अब यिनीहरू चाहिँ नि अलि रियर भेराइटिजहरू हुन्, जस्तो रियर प्लान्टहरू हुन्। अब यिनीहरू चाहिँ अलिकति बढी मूल्य पर्न आउँछ। झन् यति ठुलो बिरुवाहरू छन् भने त झन् यसको प्राइस अलिकति हाई नै हुन्छ। जस्तो यो भेरिगेटेड, पहेँलो भेरिगेटेड भएको मोन्स्टेरा हो, यो औरिया भन्छ यसलाई। यो पनि अलिकति विश्व बजारमै पनि हामीले गुगल गरेर हेर्न सक्छौँ। यो पनि एकदमै प्राइस धेरै पर्ने बिरुवामा पर्छ। यो चाहिँ नि तपाईँको यो पनि मोन्स्टेराकै भेराइटी हो। यो पनि यो महँगोमै पर्छ, यो पनि रियर प्लान्टमा पर्छ। यो यिनीहरू भयो, यो भयो, यता पनि हेर्न सक्छौँ। यी बिरुवाहरूको मूल्य भन्ने त यकिन गरेर मूल्य त हुँदैन, तर पनि अब मैले यो साइजको बेच्न पर्यो भने यो 50,000, अराउन्ड 50,000 जतिमा बेच्न पर्ने हुन्छ। यसको महत्त्व छ नि त, यो रियर प्लान्ट हो, हतपत यो बन्दैन, पाइँदैन होइन। त्यो कारणले गर्दाखेरि अब यो साइज ठुलो छ होइन, सानो साइज भयो भने अलिक कम पैसा, कम प्राइस पर्न आउँछ। म अहिले सानो पनि देखाउँछु यिनीहरूको बिरुवाको। त्यो कारणले गर्दाखेरि अब जस्तो बिरुवा त्यस्तै मूल्य त भने।